दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय सम्बन्ध उतार चढावमै बित्यो सरकारको 100 दिन। विकासको अन्तिम मापन नागरिकको जीवनस्तरमा आउने सुधारले मात्र हुन्छ। सीपीसी र रासपाको विचारधारा फरक भए पनि मूल लक्ष्य जनहित र राष्ट्रिय प्रगति नै हो, महामन्त्री आचार्य। विकास बाहिरबाट आयात गर्ने विषय होइन, नेपालको आफ्नै जोडिएको मोडालिटी हुनुपर्छ, शाहीको भनाई। वर्तमान राजनैतिक परिस्थिति पुराना दलहरूका लागि सङ्कट मात्र होइन, अवसर पनि हो, महासचिव पोखरेल। सरकारको 100 दिन प्रतिबद्धता अनुसार काम नभएको भन्दै सबैले गरे आलोचना। निर्मला पन्त हत्याकाण्डमा पत्रकार खेम भण्डारी कारागार चलान। कैद मिलामा अदालतबाट छुट्टी पाऊ भने पनि अदालतले दिएन कुनै निष्कर्ष। गगन पक्षसँग संवाद टुटेपछि देउवा समूह नयाँ पार्टी गठन गर्ने उन्मुख देखियो। सरकारको 100 दिन खेर गयो प्रचण्डको भनाई। सङ्कटको घडीमा ओली र प्रचण्ड बीच एकताको कति सम्भव रहला त? सरकारले भन्यो 465 सुकुम्बासी परिवारलाई राहत दिइसकेका छौँ। चारवटा अध्यादेश प्रतिस्थापन विधेयकमाथि संशोधन राख्ने समय खुला। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। चारवटा अध्यादेश प्रतिस्थापन विधेयकमाथि संशोधन राख्ने समय खुला भएको छ। राष्ट्रिय सभामा चारवटा अध्यादेश प्रस्तापन विधेयकमाथि सम्बोधन गर्न समय खुला भएको हो। शनिबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट पारित भएर गएको सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। उक्त विधेयकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट सभामुख कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले प्रस्तुत गरेकी थिइन्। बैठकमा अर्थमन्त्री डाक्टर स्वयं वाग्ले सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिएको थियो। यसलाई पनि सभाले स्वीकृत गरेको छ। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारीको पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। यसलाई पनि सभाले स्वीकृत गरेको छ। शनिबार नै राष्ट्रिय सभाले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गरेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यो सँगै चारवटै विधेयकमाथि सांसदहरूले सम्बोधन राख्न सक्ने समय सुरु भएको छ। सभाध्यक्ष नारायण दाहालले सांसदहरूले नियमावली अनुसार विधेयकमाथि संशोधन राख्न सक्ने प्रस्ताव राखेका छन्। नियमावली अनुसार सांसदहरूले सभाबाट विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको 72 घण्टाभित्र संशोधन राख्न सक्दछ। सरकारले संसद अधिवेशन नरहेका बेला 14 वैशाख 2083 मा 8वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। त्यसपछि राष्ट्रपति पौडेलले ती सबै अध्यादेश जारी गरेका थिए। ती अध्यादेशहरूमा 28 वैशाख 2083 मा संसदमा पेश भएको थियो। संविधान संसद अधिवेशन चलेका बेला सरकारले ल्याएको अध्यादेश ल्याउन पाउँदछ। त्यहीमा ल्याएका अध्यादेशहरू संसद अधिवेशन सुरु भएकै दिन संसदमा पेश गर्नुपर्छ र संसदमा पेश भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर सरकारले दुवै सदनबाट पास गराएर राष्ट्रपति कहाँ पुर्याएर पनि प्रमाणीकरण गर्न सक्नुपर्दछ। यस हिसाबले यी सबै 8वटै अध्यादेश सक्रिय हुने अवधि यही 26 असारसम्म मात्रै छ। तर सरकारले चारवटा अध्यादेश मात्रै प्रतिस्थापन विधेयक मार्फत अगाडि बढाएको हो। राष्ट्रिय सभामा अप्ठ्यारो नहोस् भनेर सरकारले राष्ट्रिय सभामा रहेका दलहरूसँग संवाद गरेरै 8वटा मध्ये 4वटा अध्यादेश मात्रै अगाडि बढाएको र बढाउँदै आएको यस्तो सुन्न खबर आएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। एमाले, काङ्ग्रेस, माओवादीले संशोधन अध्यादेश पारित नगर्ने भएपछि सरकार खुम्चिएको हो। काङ्ग्रेसको समीक्षा शासकीय सुधारको 100 बुँदे कार्यसूची कार्यान्वयनमा सरकार असफल भएको पूर्णतः निष्कर्ष निकालेको छ। हामी देख्न सक्छौँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बारे नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी ऐन 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीमराज आङदेवीको अध्यक्षतामा शनिबार दलको कार्यालय सिंहदरबारमा बसेको मन्त्रालय स्तरीय जिम्मेवारी पाएका सहसंयोजकहरूको बैठकले सरकार आफ्नो सरकार आफ्नो काम प्रतिबद्धता गरे अनुसार गर्न नसकेको भन्ने निष्कर्ष निकालेको छ। बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकार आफै प्रतिबद्धता पूरा गर्न नसकेको असफल भएको विषयलाई पार्टीको तर्फबाट सशक्त रूपमा संसदमा उठाउने निर्णय गरेको आङदेवेको सचिवालयले जानकारी दिएको छ। शासकीय सुधार 100 बुँदे कार्यसूचीको प्रभावकारी कार्यान्वयन नभएका विषयहरूलाई सशक्त रूपमा संसदमा उठाउने निर्णयमा भएको समेत जानकारी दिएका छन्। सरकारका कार्य प्रगतिका नियमित अनुगमन गर्ने र सरकारलाई जवाबदेही बनाउन संसद प्रमुख प्रतिपक्षी दलको हैसियतले थप सक्रिय भूमिका निर्वाह गर्ने बताएका छन्। सकिरहेको छैन। यस्तो छ क्षेत्रगत कार्य प्रगतिको विश्लेषण। सरकारको 100 बुँदे कार्यसूचीलाई 11वटा क्षेत्रमा छुट्याएर प्रस्तुत गरिएको थियो। यस प्रशासनिक सुधार, पुनर्संरचना र मृत्युदेखि राजनीतिक तथा सामाजिक सुरक्षासम्म विषय समावेश गरिएका थिए। यस सम्बन्ध र यस क्षेत्रमा सरकारको कार्य प्रगति संक्षिप्त रूपमा विवरण आइसकेको छैन। साझा प्रतिबद्धता, समन्वय र जनविश्वास। यस क्षेत्रमा सरकारले उपस्थित मिश्रित देखिएको छ। सरकारले निर्वाचनमा सहयोग गर्ने निकायलाई औपचारिक धन्यवाद दिने र राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्ने काम गरिरहेको छ, तर जनविश्वास अनुसार सरकारले काम गर्न नसकेको सबैको टिप्पणी आइरहेको छ। विकास बाहिर आयात गर्ने विषय होइन, नेपालको आफ्नो मोडल चाहिन्छ, ज्ञानेन्द्र बहादुर शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेपालको विकासका लागि विदेशी मोडलले र मोडलको अनुकूलका कारण नहुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले विकास बाहिरबाट आयात गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको भौगोलिक र सामाजिक परिवेशमा अन्य देशमा सफल भएका विकासका मोडल हुबहु लागू हुन नसक्ने भन्दै उनले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको आफ्नै विकास मार्ग निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ। नेपालको मुख्य समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरीले गर्दा पनि विकास हुन नसकेको शाहीको ठम्याइ छ। विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै चर्को देशको विकासको मोडललाई जस्ताको तस्तै लिएर आउन सकिन्छ। यो त सफल हासिल गर्नको लागि आफ्नो माटोमा आफै उर्वर हुनु पर्दछ। शाहीले भनेका छन्, एउटा देशमा सफल भएको विकास मोडल हिमालको काखमा रहेको नेपालमा बहु लागू हुन सक्दैन। नेपाल प्राकृतिक स्रोत र अपार जलस्रोत तथा विश्वका ठूला ठूला जलस्रोत सम्बन्ध बीच अर्थतन्त्र बीचको सम्बन्ध रणनीतिक भौगोलिक अवस्था सम्पन्न राष्ट्र भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पछिल्लो उदाहरण हेर्ने हो भने देशमा विकास हुन नसकेको बताएका छन्। दैनिक हजारौं ऊर्जाशील नेपाली युवा भविष्य खोज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी दुखद रहेको उनले बताएका छन्। स्वदेशमै प्राप्त अवसर नहुँदा नेपालको वस्तुको सट्टा मानव स्रोत निर्यात गरिरहेको शाहीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने बेलामा दक्ष जनशक्ति विदेश पठाउनु परेको देशको आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न नसकेको उनको भनाइ छ। यसको समाधानका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको उनको धारणा छ। साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन राज्यले दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिएको छ। नेपाल चीन सम्बन्धबारे पनि बोल्दै नेता शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक सम्मान र भौगोलिक अखण्डताको सम्मान र हस्तक्षेपको सिद्धान्तमा आधारित रहेको बताएका छन्। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली, स्थिर नेपाल नै यस क्षेत्रको शान्ति स्थिरताको बलियो आधार हुने उनको दावी छ। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासन सिक्नुपर्ने भन्दै उनले नेपालको वर्तमान राजनीतिक प्रवृत्तिको आलोचना गरेका छन्। राजनीतिक नियुक्तिहरूमा अझै पनि दलीय भागभण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कार कायम रहेको भन्दै उनले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको भन्दै देशमा विधिको शासन स्थापित गर्न यस्तो परिपाटीको अन्त्य हुनुपर्ने शाहीले जोड दिएका छन्।
राष्ट्रिय दलको आवरणमा विद्यार्थी र सर्वसाधारणहरूलाई सैन्य तालिम गराउँदै रासपाको सरकार। सरकारले राष्ट्रिय आवश्यकता पर्दा परिचालन गर्न सकिने दक्ष जनशक्ति तयार गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक अघि सारेको छ र यसलाई संसदमा दर्ता गराएको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्रीले दर्ता गराएको उक्त विधेयकले विद्यालय तहका विद्यार्थीहरूदेखि आवश्यकता अनुसार अन्य नेपाली नागरिकहरूलाई समेत तालिम दिने व्यवस्था प्रस्ताव गरेपछि यसको व्यापक चर्चा सुरु भएको छ। विधेयक अनुसार कक्षा 8 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल मार्फत क्याडेट सैन्य शैलीका तालिमहरू दिइनेछ। तालिमको उद्देश्य विद्यार्थी अनुशासन, नेतृत्व क्षमता र राष्ट्र प्रेम, सार्वजनिक सेवा भावना र राष्ट्रिय एकताको भावना विकास गर्नु रहेको सरकारको भनाइरहेको छ। त्यस्तै युद्ध, प्राकृतिक विपद, आन्तरिक सङ्कट वा अन्य विशेष नागरिक र राष्ट्रिय एकताका विषयमा अवस्थामा सरकारले अन्य नेपाली नागरिकहरूलाई पनि तालिम दिएर स्वयंसेवकका रूपमा परिचालन गर्न सक्ने कानुनी व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। तालिम प्राप्त जनशक्तिलाई आवश्यकता अनुसार राष्ट्रिय सेवामा परिचालन गर्न सकिने उल्लेख गरिएको छ। सरकारले यो विधेयक संविधानको नागरिकलाई राष्ट्रिय आवश्यकता अनुसार राष्ट्र सेवकका लागि तयार राख्ने व्यवस्थालाई कार्यान्वयन गर्न ल्याइएको जनाएको छ। यसले हाल लागू रहेको राष्ट्रिय सेवा दल सम्बन्धी ऐनलाई प्रतिस्थापन गर्ने प्रस्ताव पनि गरेको छ। यद्यपि विधेयक सार्वजनिक भएसँगै सामाजिक सञ्जाल यसको पक्ष र विपक्षमा बहस गर्न चर्किएको छ। समर्थकहरूले विपद व्यवस्थापन, अनुशासन र राष्ट्रिय सुरक्षाका लागि यस्तो व्यवस्था आवश्यक भएको तर्क दिइरहेका छन् भने आलोचकहरूले शिक्षा क्षेत्रमा सैन्य प्रभाव बढ्न सक्ने र नागरिक स्वतन्त्रतामाथि।